चाला कैलाशपति शिवजीको अचम्मैको चाला भक्त नचाउने। आयो नि शिवजी कैलाशबाट डमरू बजाउँदै डमरुको तालैमा भक्त नचाउँदै। आयो नि शिवजी कैलाशबाट डमरू बजाउँदै डमरुको तालैमा भक्त नचाउँदै। डमरुको तालैमा भक्त नचाउँदै। डमरुको तालैमा भक्त नचाउँदै। कहिले कैलाशैमा कहिले मसान घाटैमा, कहिले कैलाशैमा कहिले कैलाश घाटैमा, कहिले कहिले मसान घाटैमा, कहिले कैलाशैमा, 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 कहिले मसान घाटैमा, घाटैमा।
पान चढ्छ फुल चढ्छ चढ्छ नि मेवा।
पान चढ्छ फुल चढ्छ चढ्छ नि मेवा, गणेशजीको प्रिय लड्डु भक्त गर्छन् सेवा। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजना। अरे सबै मिली भगवानको गरौँ भजना।
हरे राम शिवजीको रूप, हरे शिवजीको रूप, सम्झनलाई सजिलो शिवजीको।
रे शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप। शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप। मुरारी हे नाथ नागेश भज महादेवं, महादेवं भज, महादेवं भज, महादेवं भज, ओ महादेवं भज, भज महादेवं, भज महादेवं, भज महादेवं, भज महादेवं। शिव जटाधराय जलधर प्रियाय भक्त प्रियाय श्री शिवाय नमो नमः।
तब तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः। सर्वे श्रोतार सावधानतया शृण्वन्तु। कथा श्रवण गर्न आउनुहुने भक्तजनहरू कृपया शान्त भएर कथा श्रवण गर्नुहोला। आज परब्रह्म परमात्मा भगवानले रचाउनुभएका विभिन्न महिमा चरित वृत्तान्त पाख्यान वेदव्यास मुनि सनकादि मुनिहरूका निकटमा निवेदन गरिरहनु भएको थियो भने आज सुत शौनकादि मुनिहरूका माझमा सारा ऋषिगणहरूलाई परमात्माका लीला चरित वृत्तान्त वर्णन विस्तार गरिरहनु भएको थियो प्रभु। तिनी भगवानका चरित वृत्तान्त महिमा आज परब्रह्म परमात्माका गाथा हजुर हामी पान गरिरहेका छौँ जगतको अधिपति भगवान देवाधिदेव महादेवका लीला महिमाहरू। भगवान देवाधिदेव महादेव अब गृहस्थ धर्ममा प्रवेश गरिबक्सनुभयो। जगतको अधिपति परब्रह्म परमात्मा भगवानले पार्वती मातालाई पाणिग्रह गरिबक्सनुभयो। अग्निलाई साक्षी राखेर परमात्माले आद्यशक्ति जगजननी भगवती पार्वतीलाई पत्नी स्वीकारिबक्सनुभयो। हिमालय नगरीमा जगतको अधिपति आफ्नी पत्नीका साथमा आनन्दमा रमिरहनु भएको थियो। जगतको अधिपति भगवान देवाधिदेव महादेव अब परमात्माका माझबाट सन्तानको इच्छा गरेका सारा देवताहरूले परमात्माका निकटमा पुगेर जब माने इच्छा प्रकट गर्दै थिए, जगतको अधिपति परमात्मा भगवान आज त्यो लीलामा रमिरहनु भएको थियो। जगतको अधिपति भगवान शिवजीबाट आज वीर्य जुन उत्पत्ति भयो, आमा पृथ्वीका निकटमा पुग्न पुग्यो, जहाँबाट कार्तिकेय आदि शक्तिले सम्पन्न पुत्र बालक उत्पत्ति भएका थिए। राजन, मैले ती सारा चरित्र वृत्तान्त हजुरका माझमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहेको छु। है प्रभु, दैत्य र देवताहरूका माझमा भएका युद्धहरूलाई आज सार्थकताका लागि, देवताहरूलाई सुख आनन्दता प्रदान गराउनका लागि ब्रह्माको इच्छा, भगवान विष्णुको इच्छा, इन्द्र आदि देवगणहरूको इच्छा, ती सारा इच्छालाई सार्थकताका लागि परमात्माले यो लीलालाई विस्तार गराइरहनु भएको थियो। प्रभु, देवादिदेव आफै त विकार रहित हुनुहुन्थ्यो, माया मोहबाट अलग भइबक्सनुहुन्थ्यो, तर पनि जगत लीला विस्तारका लागि परमात्मा आद्यशक्ति भगवती पार्वतीका माया मोहमा प्रवेश गरिबक्सनुभयो। देवादिदेव महादेव सबैलाई विजय प्राप्त गर्न सक्ने महादेव होइबक्सनुहुन्छ। परमात्मा भगवानले त कामलाई पनि विजय प्राप्त गरिबक्सनुभयो। स्वयं कामदेवलाई भस्म समेत परमात्माले गराइबक्सनु भएको थियो। भने त्यस्ता महादेव देवादिदेव कसरी मायाका वशमा परिबक्सनुभयो प्रभु भन्दा जन र जगतका कल्याणका लागि परब्रह्म परमात्मा भगवानले यो सारा लीला रचाइबक्सनु भएको थियो। प्रभु, भक्तहरूका हितका लागि, देवताका कार्य साधनका लागि, देवताका दुःखहरू हरण गर्नका लागि परमात्माले यो लीला रचाइबक्सनु भएको थियो। त्यही भएर भगवानले रचाएका लीला चरित्र वृत्तान्त हजुरका माझमा मैले वर्णन विस्तार गर्दै आइरहेको छु। परमात्मा भनेर सारा चरित्र वृत्तान्त उपाख्यान महिमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको छ। राजन, जगतको अधिपति परब्रह्म परमात्मा भगवानले रचाउनुभएका चरित्रहरू देवादिदेव महादेवका निकटमा अनगिन्ती लीलाका साथमा लीला विस्तार हुँदै गए। शिवप्रिय पुत्र कार्तिकेय होइबक्सनुहुन्थ्यो भने माता पार्वतीले पनि आफ्नो प्रिय पुत्रको उत्पत्ति गराइबक्सनुभयो, जसलाई गणेश भनेर भनियो। हामीले गणेश प्रसङ्ग हिजो श्रवण गऱ्यौँ। गजानन भगवान गणेश, गजानन नाम किन विभूषित होइबक्सनुभयो? जब शिर छेदन भइसकेपछि जीवनदानका लागि योग्य केही खोजी गर्दै जाँदा हात्तीको शिर फेला पर्यो र त्यही शिर ल्याएर परमात्मा गजका माने गणेशका शरीरमा जोडियो, जसका कारणले गर्दा गजानन हात्तीको जस्तो शिर भएका अनि हात्तीको जस्तो नयन हुनुभएका, हात्तीको जस्तो कर्ण हुनुभएका, त्यही भएर हात्तीको स्वरूप जस्तो देखिने सुँड हुनुभएका ती परमात्माका लीलाका कारणले गर्दा जगतको अधिपति परमात्मा भगवान आज जीवन प्राप्ति पश्चात गजानन नामबाट विभूषित भइबक्सनु भएको थियो। प्रभु, देवादिदेव महादेवको लीला विचित्रै रह्यो। परमात्माले जीवनदान प्रदान गराइबक्सनुभयो। त्यसपछि माता पार्वती र गजाननका निकटमा खुसी प्रकट गरिबक्सनुभयो। पिताजीका निकटमा गजाननले स्तुति गरे, प्रार्थना गरे भगवानलाई बारम्बार बुझे, हे भगवान, मैले हजुरलाई चिन्न सकिनँ, जान्न सकिनँ। आमाको आज्ञा लिएर विराजमान भएको थिएँ। आमाको आज्ञा मान्नु पुत्रको परम कर्तव्य हुन्छ पिताश्री। त्यही आज्ञालाई शिरोपर गर्दै गर्दा आज हजुरका साथमा म युद्ध लड्न पुगेँ, देवताहरूका माझमा युद्ध लडेँ, हजुरका गणहरूका माझमा युद्ध लडेँ। मबाट भएको यो घोर अनर्थ क्षमा प्रदान गरी बक्सला पिताश्री भनेर पिताका निकटमा गणेश भगवानले निवेदन गर्दै भइबक्सनुहुन्थ्यो। प्रभु, माता पार्वतीका प्रिय पुत्रका रूपमा रहेका गणेशलाई भगवान शिव भोले बाबाले वरदान समेत दिइबक्सनुभयो। गणपति भगवान गणेश वृद्धि हुँदै बढ्दै बढ्दै जान थाल्नुभयो।
त्यही भएर जगतको अधिपति परमात्मा गणनायकका रूपमा, देवताहरूका नायकका रूपमा परमात्मा भगवानले वरदान समेत दिइबक्सनु भएको थियो। हामी जुनसुकै कार्यको प्रारम्भ गर्नु पूर्व पनि भगवान गणेशलाई सम्झेर, याद गरेर, गणेशलाई स्मरण गरेर मात्र शुभारम्भ गरिन्छ भने कार्य निर्विघ्नतापूर्वक परिपूर्ण हुने गर्दछ, सम्पन्न हुने गर्दछ। किनकि भगवान गणपति विघ्नका शोषक हुनुहुन्छ, विघ्न हरणकर्ता हुनुहुन्छ, विघ्नका नाशक हुनुहुन्छ, समस्त विघ्नहरूलाई हरण गरिदिनुहुन्छ। कार्य गर्यो विघ्न परिरहन्छ, आपद विपद आइपर्दछ भने मङ्गलबारका दिन 21वटा दुबो, जनै, सुपारी, सिन्दुर अनि लड्डु भगवान गणपतिलाई अर्पण गरिन्छ भने कार्य सिद्ध हुन्छ, विघ्न हरण गर्नुहुन्छ। त्यही भएर परमात्मा भगवान गणपतिलाई विघ्न शोषक पनि भनिन्छ, लम्बोदर भनिन्छ, गणनायक भनिन्छ, गजानन भनिन्छ। विभिन्न नामले गणपति परमात्मा भगवानलाई पुकार गर्ने गरिन्छ। जगतको अधिपति परमात्मा भगवान सबैका इच्छालाई सार्थक तुल्याउनेवाला हुनुहुन्छ, विघ्न हरण गर्नेवाला हुनुहुन्छ। परब्रह्म परमात्मा गणपतिलाई जसले भन्दछ समस्त प्रकारका आपद विपदहरू गणपति भगवानले हरण गर्ने गर्नुहुन्छ। पूजौँ गणेश बाला सिन्दुर दुबो फुलमाला।
पूजौँ गणेश बाला सिन्दुर दुबो फुलमाला, पूजौँ गणेश बाला सिन्दुर दुबो फुलमाला, पूजौँ गणेश बाला सिन्दुर दुबो फुलमाला, पूजौँ गणेश बाला
सिन्दुर दुबो
पूजौँ गणेश बाला सिन्दुर दुबो फुलमाला, पूजौँ गणेश बाला सिन्दुर दुबो फुलमाला, पूजौँ गणेश बाला सिन्दुर दुबो फुलमाला, फुलमाला पूजौँ गणेश बाला सिन्दुर दुबो फुलमाला, पूजौँ गणेश बाला सिन्दुर दुबो फुलमाला।
जय हो गणपति भगवान
पूजौँ गणेश बाला सिन्दुर दुबो फुलमाला, पूजौँ गणेश बाला सिन्दुर दुबो फुलमाला, फुलमाला हरे।
हरे ब्रह्माण्डमा पहिलो पूजा गणेशकै हुने, ब्रह्माण्डमा पहिलो पूजा गणेशकै हुने, विघ्न बाधा जति सबै नाश गरिदिने, सिन्दुर दुबो फुलमाला।
पूजौँ गणेश बाला सिन्दुर दुबो फुलमाला, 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 फुलमाला पूजौँ गणेश बाला सिन्दुर दुबो फुलमाला, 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 फुलमाला हरे।
पूजौँ गणेश बाला सिन्दुर दुबो फुलमाला, सिन्दुर प्रिय दुबो प्रिय जगतको अधिपति गणपति परमात्मा भगवान गणेश भइबक्सनुहुन्छ। त्यही भएर समस्त प्रकारका विघ्नहरूलाई हरण गर्नेवाला हुनुहुन्छ, विघ्नका शोषक हुनुहुन्छ। भगवान जब जीवनदान प्राप्त भइबक्सनुभयो, देवाधिदेव महादेवले गणेशलाई यसरी वरदान प्रदान गरिबक्सनु भएको थियो। त्यही भएर हरेक कार्यको शुभारम्भमा परमात्मा भगवान गणपतिलाई भज्नु पर्दछ। गणपतिलाई भजेर गरिएका कार्यले सार्थकता प्राप्त गर्दछ। भगवान गणपति वृद्धि हुँदै बढ्दै गइबक्सनुभयो। जगतको अधिपति गणेशका महिमा चरित्र वृत्तान्त वर्णन विस्तार गर्दै भइबक्सनुहुन्थ्यो। अब गणेश र कार्तिकेय वृद्धि हुँदै बढ्दै गइरहेका थिए बालकहरू। आफ्ना पुत्रहरू वृद्धि हुँदै बढ्दै गइरहेको परब्रह्म परमात्मा भगवान भोले बाबा शिवजीले देखिबक्सनुभयो, माता पार्वतीले देख्नुभयो। वृद्धि हुँदै बढ्दै गइरहेका बालकहरूका निकटमा जगतको अधिपति परमात्मा भगवानले निवेदन गरिबक्सनुभयो, राजन, जगतको अधिपति परमात्मा भगवान देवाधिदेव महादेवका निकटमा आज गणपति भगवान गणेश किन प्रथम पूज्य हुनुभएको थियो, त्यसको इच्छा जान्ने आशा गर्दछु प्रभु भनेर निवेदन गरेपछि परमात्मा भगवानका प्रथम पूज्य हुनुका कारण चरित्र वृत्तान्त महिमा वर्णन विस्तार गर्दै विभिन्न प्रकारका चरित्र वृत्तान्तहरू विस्तार गराउँदै भइबक्सनुहुन्थ्यो राजन। अब परमात्मा देवताहरूका हितका लागि जगतको अधिपतिले आफ्नो पुत्रहरूद्वारा दैत्यहरूलाई संहार गर्ने आदि लीलाहरू विस्तार गराउने तयारी गर्दै भइबक्सनुहुन्थ्यो। त्रिपुरासुर आदि दैत्यहरूले तिनै लोकलाई आफ्नो वशमा पारिरहेका थिए, देवताहरूलाई दुःख परिरहेको थियो। तिनै देवता परब्रह्म परमात्मा भगवानका निकटमा गएर स्तुति गरिरहेका थिए। प्रभु ब्रह्मालाई गएर निवेदन गर्दै थिए। ब्रह्माले भगवान नारायणलाई नारायण निवेदन गर्नुहुन्थ्यो, बाबु हो, यो दुःख हरण गर्न सक्ने सामर्थ्यवान भगवान शिव सिवाय अरू कोही पनि छैन। त्यही भएर आज सबै मिल स्तुति गर, प्रार्थना गर, भगवान देवादिदेव महादेवलाई भज, तब सबैको कल्याण हुनेछ, परमात्मा भगवानले दुःख हरण गर्नुहुनेछ भनेर विभिन्न मार्ग चरित्र वृत्तान्त वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै हुनुहुन्छ। भन्ने कथा नारायण हरे हरे।
जय बोलो साम्ब सदाशिवजी भगवान को
जय हो। गर्दै बताउँदै आइरहनु भएको छ प्रभु। त्रिपुरासुरको उत्पत्ति चरित्र वृत्तान्त पाखरमा वर्णन विस्तार गर्दै भइबक्सनुहुन्थ्यो प्रभु। भगवानले अघि तारकासुरको वध भइसकेपछि तारकासुरका तीन भाइ पुत्रहरू थिए। ती तिनै पुत्रले ब्रह्माजीको कठोर साधना र तप गरेका थिए। ओम ब्रह्मणे नमः आदि मन्त्रलाई उच्चारण गर्दै गर्मीको समयमा पञ्चाग्नि तापेर जाडोको समयमा जलमा डुबुल्की लगाएर यसरी कठोर साधना र तप गर्दै गर्दै गएका थिए प्रभु। तपैको प्रभावले आज ती तिनै तारकासुरका पुत्रहरू विद्युन्माली, तारकाक्ष र कमलाक्ष, ती तिनै पुत्रले कठोर तप र साधना गरेर तपकै प्रभावले ब्रह्माजीलाई प्रसन्न तुल्याए। ब्रह्माजी दर्शनका निमित्त उनीहरूका निकटमा सरिक भई बक्सनुभयो। ब्रह्माजी जब आउनुभयो, बाबु हो, तिमीहरूको तपले मलाई प्रसन्न तुल्याएको छ, यति कठोर तपस्या गर्यौ, साधना गर्यौ, आज तिमीहरूले मेरो मन जितेका छौ, के वरदान माग्छौ, वरदान माग भनेर वरदान माग्नका निमित्त अनुरोध गरिबक्सनुभयो। तब राजन त्यसै बेलामा तारकासुरका पुत्र तिनै दैत्यले विद्युन्माली, तारकाक्ष र कमलाक्षले ब्रह्माजीका निकटमा यस्तो वरदानको याचना गर्दा भए, प्रभु हे भगवान, हे ब्रह्माजी, हजुर हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अजर र अमर हुने वरदान दिइबक्सोस्, हामी कहिले मर्नु नपरोस्, यस्तो प्रकारको वरदानको आशा गर्दछौँ भनेर निवेदन गरे। वरदानको आशा गरेका थिए। तर ब्रह्माजीले भन्नुभयो, बाबु हो सुन, यस्तो वरदान त मैले दिन सक्दिनँ हेर, किन भन्दा यो मृत्युलोक हो, जन्मेपछि मर्नुपर्छ, यसका अधिष्ठाता देव भगवान शङ्कर हुनुहुन्छ, शिव हुनुहुन्छ। त्यही भएर बाबु हो, जन्मेपछि मर्नुपर्ने भएका हुनाले मृत्युलाई वर्ण गर्नु पर्दछ। त्यही भएर अजर र अमरत्व वरदान मैले तिमीहरूलाई दिन सक्दिनँ, अरू कुनै वरदान माग भनेर अरू वरदानका निमित्त आग्रह गर्नुभयो। तब तिनै दैत्यले फेरि सोचे, निवेदन गरे, ब्रह्माजीलाई आग्रह गरे, त्यसो भने भगवान हजुर हामीलाई यस्तो वरदान दिइबक्सनुहोस्, हामी तिनै दाजुभाइका तीन अलग अलग नगरी हौँ, आज त्यसलाई त्रिपुरा नगरी भनेर भनियोस्, अर्थात् एउटा भाइको फलामको नगरी होस्, एउटा भाइको चाँदीको नगरी होस्। आज यसरी यही विधिका साथमा हामी सुन फलाम चाँदीका नगरीहरूमा राजकाज भोग अधिकार चलाएर बस्नेछौँ अनि त्यो राज्य अधिपत्यता शक्ति र सम्पन्नता हामीमा हजुरका कृपाले प्राप्ति होस् भनेर तिनै दैत्यले तीन प्रकारका नगरीको याचना गरे। ब्रह्माजीले तिनीहरूका इच्छालाई सार्थकताका लागि तपले प्रसन्न तुल्याएका थिए। भइगयो त बाबु, यो वरदान म तिमीहरूलाई दिन्छु। त्यसो भने तारकाक्षको सुनको नगरी हुनेछ, सुनै सुनको नगरीमा त विद्यमान भने बस्न पाउनेछस् भनेर वरदान दिनुभयो। कमलाक्षलाई तेरो चाँदी नै चाँदीको नगरी हुनेछ, आज त्यो चाँदीले युक्त भएको नगरीमा त बस्न पाउनेछस्। विद्युन्मालीलाई तेरो फलामको नगरी हुनेछ, फलामै फलामले युक्त भएको त्यो नगरीमा त विराजमान हुन पाउनेछस्। तिमी तिनैका नगरी अत्यन्त विशाल फैलेका हुनेछन्, तिमी शक्तिले सम्पन्न हुनेछौ। लौ त बाबु हो, तिमीहरूको चाहना अनुरूप मैले वरदान प्रदान गरेको छु भनेर ब्रह्माजीले तिनै दैत्यलाई आज यसरी वरदान दिइबक्सनुभयो। प्रभु जब वरदान प्राप्त गरे, अब आफ्नो नगरीलाई सिँगार्न थाले। तेज शक्ति बल पराक्रमका कारणले गर्दा उनीहरूमा अझ ब्रह्माजीको आशीर्वादका कारणले शक्ति पनि वृद्धि हुँदै जान थाल्यो।
तिनै भाइहरू एक आपसमा आफ्नो पराक्रम संयुक्त बनाएर परास्त गर्दथे आफ्ना बैरीहरूलाई, शत्रुहरूलाई। समय व्यतीत हुँदै गयो। तिनै नगरीहरू आज आफ्नो राजकाज भोगाधिकारका साथमा आफ्ना सेवकहरूलाई लगाएर सुखभोग आनन्द भोगिरहेका थिए। त्यसै बिचमा त्रिपुरासुरहरूलाई एउटा इच्छा जागृत भएछ, हामीहरूले यो राजकाज भोगाधिकार चलाइरहेका त यी नगरी हाम्रै हो, हामीले वरदानमा प्राप्त गरेको। त्यही भएर अब हामीले त स्वर्ग मर्त्य पाताल आदि तिनै लोकलाई आफ्नो वशमा पार्नु पर्दछ। त्यही भएर हिँड्न जाउँ भनेर विभिन्न प्रकारका मार्ग चरित वृत्तान्तका साथमा अनेक नगरीहरूलाई आफूले कब्जा गर्नका निमित्त प्रस्थान गरे। नगरीहरू आफ्नो वशमा पार्नका निमित्त देवताहरू ठाउँ गए, देवताहरूका साथमा युद्ध लडे, उनीहरूलाई परास्त तुल्याएर स्वर्गीय आनन्द भोग पनि आफ्नै वशमा पारे। तिनै लोकलाई आफ्नो वशमा पारेर अब सुखभोग आनन्द भोगिरहेका थिए, देवताहरूलाई कष्ट दिइरहेका थिए, दुःख दिइरहेका थिए। समय बित्दै हुँदै गयो। सारा देवताहरू दुखी भएर ब्रह्माजीका निकटमा पुगेर ब्रह्माजीलाई गएर प्रार्थना गरे, हे ब्रह्माण्डदेव, हे सृष्टिकर्ता, हे परमात्मा, हामीलाई रक्षा गरिबक्सोस्, दुःखै दुःख परेको छ। हजुरले दिएका वरदानका कारणले गर्दा दैत्यहरू त्रिपुरासुरहरूले हामीलाई आपद विपद प्रदान गरिरहेका छन्, हाम्रो दुःखलाई हरण गरिबक्सोस् भनेर निवेदन गरेका थिए। तब ब्रह्माजी भन्नुहुन्छ, बाबु सुन, मैले केही गर्न सक्दिनँ, हेर मैले त स्वयं तिनीहरूलाई वरदान दिएको हुँ, हेर वरदानकै क्रममा मैले निवेदन पनि गरेको छु, तिमी शक्तिले सम्पन्न हुनेछौ, मेरो हातबाट पनि तिमीहरूको मृत्यु हुने छैन। भगवान देवाधिदेव महादेव, आज जब तिमीहरू तिनै नगरीहरूलाई अन्त्य तुल्याउनु हुनेछ, त्यसपछि मात्र तिमी अन्त्य हुन सक्नेछौ भनेर जगतको अधिपति परमात्मा त्यस बेलामा मैले वरदान दिएको छु। शिव शिवाय, यिनीहरूको अहित अरू कसैले चाहन सक्नेवाला छैन। र त्यही भएर जाऊ हिँड, भगवान शिवजीलाई भजौँ, शिवकै निकटमा पुगाउँ भनेर ब्रह्माजीले देवताहरूलाई मार्ग प्रदान गर्नुभयो। तब सारा देवताहरू जगतको अधिपति भोले बाबा शिवका निकटमा पुगे, स्तुति गरे, प्रार्थना गरे, हे परब्रह्म, हे परमात्मा, हे भगवान, रक्षा गरिबक्सोस्, हाम्रो दुःखलाई हरण गरिबक्सोस्, दैत्यहरूले हामीलाई आपद विपद प्रदान गराएका छन् प्रभु, हाम्रो कष्टलाई हरण गरिबक्सोस् भन्दै स्तुति प्रार्थना गर्दै पुकार गर्दै बारम्बार निवेदन गरिरहेका थिए। राजन संहारकर्ता शिवजी पर्छौँ शरण, संहारकर्ता शिवजी पर्छौँ शरण, त्रिपुरासुरले मार्नै आँट्यो रक्षा गर्न। संहारकर्ता शिवजी
रक्षा गर्न, त्रिपुरासुरले मार्नै आँट्यो रक्षा गर्न। शिवजी पर्छु शरण, त्रिपुरासुरले मार्नै आँट्यो रक्षा गर्न।
हरि बोल।
संहारकर्ता शिवजी पर्छु शरण, त्रिपुरासुरले मार्नै आँट्यो रक्षा गर्न। संहारकर्ता शिवजी रक्षा गर्न, त्रिपुरासुरले मार्नै आँट्यो रक्षा गर्न।
कैलाशपति महादेवको।
संहारकर्ता शिवजी पर्छु शरण, त्रिपुरासुरले मार्नै आँट्यो रक्षा गर्न। संहारकर्ता शिवजी पर्छु शरण, त्रिपुरासुरले मार्नै आँट्यो रक्षा गर्न। अरे त्रिपुरासुरले मार्नै आँट्यो रक्षा गर्न, त्रिपुरासुरले मार्नै आँट्यो रक्षा गर्न।
हे भगवान रक्षा गरिबक्सोस् प्रभु भन्दै स्तुति प्रार्थना गर्दै परब्रह्म परमात्मा भगवानका निकटमा पुगे। संहारकर्ता परमात्मा भगवानलाई प्रार्थना गरे, तब जगतको अधिपति भोले बाबा शिवले मार्ग प्रदान गरी बक्सनुभयो, बाबु सुन, तिनै नगरीको आधिपत्यता लिइरहेका त्रिपुरासुरहरू मेरा प्रिय भक्त हुन्, मेरो गुणानुवादहरू गाइरहेका छन्, मसँग कुनै प्रकारको वैरीभाव जगाएका छैनन्। अब मैले कसरी उनीहरूलाई संहार गर्न सक्छु? त्यही भएर पहिले बाबु सुन, उनीहरूले मेरो वैरभाव जागृत गराउनका निमित्त नास्तिक शास्त्रको प्रादुर्भाव गराऊ, उनीहरूसँग मेरो वैरभाव जगाऊ, मसँग वैरी जब बन्नेछन् तब उनीहरूलाई मैले संहार गर्नेछु भनेर परब्रह्म परमात्मा भगवानले मार्ग प्रदान गरिबक्सनुभयो। दैत्य त दैत्य नै हुन्, तर मेरो केही बिगारेका छैनन् र सत्कर्म गरिरहेका छन्, मेरा त प्रिय भक्त पनि हुन्। आज तिमीहरूलाई कुभलो भयो भनेर मैले यसै वध गरिहाल्न मिल्छ र बाबु हो भनेर देवताहरूका निकटमा परब्रह्म परमात्मा भगवान भोले बाबा शिवजीले मार्ग प्रदान गराइबक्सनुभयो। त्यसो भने भगवान हामी नास्तिक शास्त्रको प्रादुर्भाव गर्नेछौँ, जसका कारणले गर्दा पछि परब्रह्म परमात्मा हजुरको यसले अपमान गर्नेछ, त्यसपछि हजुरले संहार गरिबक्सला भनेर निवेदन गर्न थाल्दा भए तब जगतको अधिपति परमात्मा मायावी शक्तिका साथमा नारायण भगवानको सहायता लिएर नास्तिक शास्त्रको प्रादुर्भाव गर्ने तयारीमा लाग्दैछन् भन्ने छन् कथा। नारायण हरि हरे।
जय बोलो साम्ब सदा शिवजी भगवानको पशुपतिनाथ।
जय हो।
हरे हरि भन्छु मैले राम राम भन सबैले। हरि भन्छु मैले राम राम भन सबैले। हरि भन्छु मैले राम राम भन सबैले। हरि भन्छु मैले राम राम भन सबैले।
हरि भन्छु मैले
राम राम भन सबैले। हरि भन्छु मैले राम राम भन सबैले। हरि भन्छु मैले राम राम भन सबैले। हरि भन्छु मैले राम राम भन सबैले। सबैले हरि भन्छु मैले राम राम भन सबैले।
हरि भन्छु मैले राम राम भन
हरि भन्छु मैले राम राम भन सबैले।
हरि भन्छु मैले राम राम भन।
हरि भन्छु मैले राम राम भन सबैले।
हरि भन्छु मैले राम राम भन।
हरि भन्छु मैले राम राम भन सबैले। सबैले हरे।
राम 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 भन्ने गर शिरमाथि काल नाचेको कसले पो जान्या छ र राम राम भन सबैले।
हरि भजन राम राम भन सबैले। हरि भजन राम राम भन सबैले। हरि भजन राम राम भन सबैले। हरि भजन राम राम भन सबैले।
हरि भन्छु मैले हो राम राम भन।
भन्छु मैले राम राम भन सबैले।
हरि बोल।
सबैले हरि भन्छु मैले राम राम भन सबैले।
हरि भन्छु मैले हो राम राम भन।
हरि भन्छु मैले हो राम राम भन सबैले।
हरि भन्छु मैले हो राम राम भन।
हरि भन्छु मैले हो राम राम भन सबैले।
हरि भन्छु मैले हो राम राम भन।
हरि भन्छु मैले हो राम राम भन सबैले। सबैले। के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो गरायो। के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो गरायो हरे। हे चाडपर्व रीतिरिवाज मान्दै आएका थिए, चाडपर्व रीतिरिवाज मान्दै आएका थिए, आफ्नो धर्म संस्कृतिलाई पाखा लगाइदिए, केले यस्तो गरायो। के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो। के गरायो गरायो, के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो, के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो, के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो गरायो। हरे हरे औँसी पूर्णे एकादशी द्वादशी भोले,
औँसी पूर्णे एकादशी द्वादशी भोले,
मठ मन्दिर धाउनै छाडे अन्त अन्तै डोले, केले यस्तो गरायो, के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो,
के आयो जमाना धर्म कर्म हरायो,
केले यस्तो, के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो,
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो,
ओ के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो गरायो, के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो,
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो,
के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो, के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो गरायो। हरे
जय राम श्री शिव शिवेति शिवे मुरारे, हे नाथ नागेश भज महादेव।
श्री शिव शिवेति शिवे मुरारे, हे नाथ नागेश भज महादेव, महादेव भज महादेव भज महादेव भज ओम महादेव भज, भज महादेव भज महादेव भज महादेव भज महादेव। शिवाय जटाधराय जलधर प्रियाय भक्त प्रियाय श्री शिवाय नमः।
लौ त शौनकादि जन जगतको अधिपति परब्रह्म परमात्मा भगवानले रचाउनु भएका लीला चरित्र वृत्तान्त पाठ्यक्रमैमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहेको छु। भगवान नास्तिक शास्त्रको प्रादुर्भाव गराइबक्स्नुभयो प्रभु। नास्तिक शास्त्रको प्रादुर्भाव पश्चात भगवान शिवजीको अपमान हुन थाल्यो अनि उनले अनगिन्ती आफ्ना शिष्यहरू पनि विस्तार गर्न थाल्यो। परमात्मा भगवान शिवसँग वैरभावको उत्पत्ति भयो। त्यसपछि जगतको अधिपति परमात्मा शिवका निकटमा एक दिन आज त्यो नास्तिकले आफ्ना सेवकहरूलाई सम्प्रेषण गर्दभएछ प्रभु। कैलाशमा गएर त्यो कैलाश नगरी पनि अब हाम्रै नगरी बनाउनु पर्यो भन्ने हेतुले प्रस्थान हुँदैछ। विभिन्न क्षेत्र भ्रमण गर्दै गएका विभिन्न प्रकारका क्षेत्रहरू घुमिरहेका थिए राजन। जगतको अधिपति परब्रह्म परमात्मा भगवान कैलाश नगरीमा पुग्दा भगवान शिवकी अर्धाङ्गिनी माता पार्वतीलाई देखिसकेपछि नास्तिक आफ्ना शिष्यहरू सहित आज कैलाश नगरीलाई आफ्नै नगरी बनाउने हेतुले माता पार्वतीलाई आफ्नी पत्नी बनाउने इच्छा प्रकट गर्दभयो। सेवकहरूले गएर निवेदन गरे। यदि सुन्ने बित्तिकै भगवान शिव ज्वाजल्य भइबक्सनुभयो। रिसले ज्वाजल्य हुनुभएका भगवानको आज क्रोधबाट एउटा दिव्य पुरुषको उत्पत्ति भयो। त्यसले मारौँला झैँ घटना गर्न आँट्दै थियो। अर्काको सन्देश लिएर आएको संवाहकलाई वध गर्न हुँदैन। भगवानले उसलाई रोक्न खोज्नुभयो, मान्दै मानेन। हे भगवान, मलाई भोक लागिरहेको छ, के गरौँ त? त्यसो भने बाबु तैँले तेरै अङ्ग प्रत्यङ्गहरू ग्रहण गरेर भनेपछि अङ्ग प्रत्यङ्ग ग्रहण गर्दै जाँदाखेरि शिर मात्र रह्यो। त्यसपछि परमात्माले उनलाई आफ्नो सेवकका रूपमा स्थापित गरिबक्सनुभयो। राजन, जगतको अधिपति तब वैरभावका रूपमा त्रिपुर नगरी दैत्यहरूका साथमा शत्रुभाव परमात्माले जगाइबक्सनुभयो। राजन, पहिले सत्कर्ममा लागिरहेका तिनै लोकलाई आफ्नो वशमा पारेर चलाइरहेका दैत्यहरूसँग अब भगवानको वैरभाव जागृत भयो। युद्ध लड्ने तयारी गरिबक्सनुभयो जगतको अधिपति परमात्मा भगवानले। जगतको अधिपति परमात्मा भगवान शिवका लीलामा नारायण भगवानले अलौकिक लीला रचाइरहनु भएको थियो। कहिले परमात्मा विविध रूपमा सजेर विभिन्न प्रकारका लीला गर्दै लीलामा परमात्मा समावेश भइबक्सनुहुन्थ्यो प्रभु। भगवान नारायणको लीला पनि अपरम्पार थियो। लीलाधारी जगतको अधिपति परब्रह्म परमात्मा भगवान नारायणले यसरी नास्तिक शास्त्रको प्रादुर्भाव गराएर दैत्यहरूलाई संहार गर्नका लागि लीला रचाउने लीलाका साथमा परब्रह्म परमात्मा भगवानले लीला रचाइबक्सनुभयो। जुन लीलाका कारणले जगतको अधिपति परमात्मा भगवान शिवका साथमा वैरभाव जागृत भयो। त्यसै कारणले गर्दा त्रिपुर नगरीहरू आफ्नो अधिपत्यता जमाइरहेका त्रिपुरासुर दैत्यहरूका साथमा परमात्माले युद्ध लड्ने निश्चय गरिबक्सनुभयो। राजन, शक्तिले सम्पन्न थिए ती दैत्यहरू। परब्रह्म परमात्मा भगवान युद्धमा जुट्ने तयारी गरिबक्सनुभयो। अब जगतको अधिपति परमात्मा भगवानले इन्द्र आदि देवगणहरूका साथमा सहायता लिएर परब्रह्म परमात्मा भगवान युद्धमा समावेश हुने तयारी गर्दै होइबक्सनुहुन्थ्यो। प्रभु जगतको अधिपति परमात्मा भगवानका अनेक रूपहरू थिए। लीलाधारी परब्रह्म परमात्मा भगवान अनेक रूपले सजिनु भएको थियो। जगतको अधिपतिका दिव्य स्वरूपहरूलाई हेरेर आनन्दित भइरहेका थिए। आज परब्रह्म परमात्मा भगवान लीलाधारी प्रभु जगतको अधिपतिले रचाउनु भएका अनगिन्ती लीला वर्णन विस्तार गर्दै होइबक्सनुहुन्थ्यो। राजन, रूप थरी थरी, रूप थरी थरी, आखिरीमा हुए हरे, रूप थरी थरी।
रूप थरी थरी, रूप थरी थरी, आखिरीमा हुए हरि रूप थरी थरी। रूप थरी थरी, रूप थरी थरी, आखिरीमा हुए हरि रूप थरी थरी।
नारायण।
रूप थरी थरी, रूप थरी थरी, आखिरीमा हुए हरि रूप थरी थरी। रूप थरी थरी, रूप थरी थरी, आखिरीमा हुए हरि रूप थरी थरी।
हरि बोल।
रूप थरी थरी, रूप थरी थरी, आखिरीमा हुए हरि रूप थरी थरी। रूप थरी थरी, रूप थरी थरी, आखिरीमा हुए हरि रूप थरी थरी। आखिरीमा हुए हरि रूप थरी थरी, आखिरीमा हुए हरि रूप थरी थरी।
परब्रह्म परमात्मा भगवानले रचाउनु भएका विभिन्न लीला चरित्र वृत्तान्त पराक्रममा देवताका कार्य साधनका लागि परमात्मा नारायणले रचाउनु भएका लीला वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै हुनुहुन्छ भन्ने कथा।
यो संस्थाबाट हामीलाई 5055 रुपियाँ प्राप्त भएको छ। यो संस्थाको पनि उत्तरोत्तर प्रगतिका साथ यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको लागि हामी 11 सम्मान गर्नुभएको थियो। भजन मण्डलीले सम्मान गर्ने उहाँहरूलाई अगाडि ल्याइदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। उहाँको परिवारमा नारायण प्रसाद अर्याल, शारदा बन्देली अर्याल, हिमानी अर्याल, हिमाल अर्याल हुनुहुन्छ। सबै परिवारको सुस्वास्थ्य दीर्घायुको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ।
कल्याणकारी संहारकारी लटा जटाधारी, कल्याणकारी संहारकारी लटा जटाधारी, त्रिशूलधारी त्रिपुरारी, गान्धीमा सवारी, जय जय भोला भण्डारी।